धनगढीका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था असाध्यै कमजोर थियो। निजी विद्यालयका तुलनामा सामुदायिक विद्यालयको नतिजा कमजोर भएपछि धनगढी उपमहानगरपालिकाले शैक्षिक अवस्था सुधारका लागि पहल गरेको थियो। छात्रवृत्ति, शैक्षिक सामग्री वितरण र नमुना विद्यालय विकास जस्ता कार्यक्रमले शिक्षक र विद्यार्थीमा ऊर्जा थप्यो, जसले गर्दा 3 वर्ष अघि आधारभूत तहको परीक्षामा 18 विद्यालयले शून्य नतिजा ल्याएको धनगढीमा अहिले सामुदायिक विद्यालयको उत्तीर्ण दर 50% नाघेको छ। पहिलो पटक सञ्चालित नगरस्तरीय कक्षा 8 को परीक्षामा सामुदायिक विद्यालयको उत्तीर्ण दर मात्र 9.5%मा रहेको थियो भने 17 सामुदायिक र 1 संस्थागत गरी 18 विद्यालयको नतिजा शून्य नै थियो। तर त्यही बिन्दुबाट सुरु भयो धनगढीको शैक्षिक रूपान्तरणको यात्रा, जसले गर्दा अहिले सामुदायिक विद्यालयहरूमा शैक्षिक अवस्था सुधार गर्न सम्भव भयो।
हाम्रो नगर प्रमुखज्यूले आफ्नो सेवा सुविधाबाट पाउने पारिश्रमिकबाट यो 17वटा स्कुलमा शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको छ। उहाँले दुई पटक 10-10 लाख गरी दुई पटक यो हाम्रो शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको छ। यसले गर्दा पनि कपी नभएको, पेन्सिल नभएको, शैक्षिक सामग्री नभएको बालबालिकाहरूका लागि शिक्षाको गुणस्तर सुधार गर्नका लागि यसले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सामुदायिक विद्यालयहरूमा शैक्षिक अवस्था सुधार आएपछि प्रोत्साहनका लागि नगरपालिकाले सम्मान पनि गरेको छ। 2082को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई उपमहानगरपालिकाले सम्मान पनि गरेको छ। 10 सामुदायिक र 15 संस्थागत विद्यालयलाई सम्मान गरेपछि विद्यालयको नेतृत्व गर्ने प्राध्यापकहरू पनि खुसी देखिएका छन्।
संस्थागत विद्यालयहरूले पनि देशभरिकै 36,000 विद्यालयमध्ये करिब करिब हामी 80% विद्यालयको नेतृत्व सामुदायिकले गर्छ भने र 30% विद्यालयको नेतृत्व संस्थागत विद्यालयले गर्छ। तथापि सामुदायिक सँगसँगै संस्थागतले पनि देशको शैक्षिक क्षेत्रमा पुर्याएको जुन योगदान छ त्यसको हामी सबैले प्रशंसा गर्नुपर्छ।
हामीले यो सामुदायिक विद्यालय, संस्थागत विद्यालय जुनै पनि तर्फबाट हामीले आफ्ना विद्यार्थीलाई शिक्षण सिकाइमा हाम्रो योगदान भइरहँदा हाम्रो धनगढीले नै उपलब्धि पाउँछ। अघि मेयरज्यूले पनि भन्नुभएको छ, धनगढीका विद्यार्थीहरू उत्कृष्ट भएर, सर्वोत्कृष्ट भएर निस्किन्छन्। त्यसैले हामीले एकअर्काबाट सिकेर एकअर्काको चाहिँ हामीले राम्रा सकारात्मक पक्षबाट चाहिँ हामीले आफूलाई अझ परिष्कृत गरेर अगाडिका दिनमा पक्कै पनि धनगढीलाई नेपालमै एकदमै गर्वलाग्दो एउटा शिक्षाको उर्वरा भूमिको रूपमा बनाउने हाम्रो प्रयास सँगैसँगै रहनेछ।
शैक्षिक अवस्था सुधारका लागि उपमहानगरपालिकाले योजनाबद्ध हस्तक्षेप गरेको छ। छात्रवृत्ति, शैक्षिक सामग्री वितरण र नमुना विद्यालय विकास जस्ता कार्यक्रमले शिक्षक र विद्यार्थीमा ऊर्जा थपेको उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल बताउनुहुन्छ।
धनगढी उपमहानगरपालिकाले सुरुदेखि नै यो ग्रामीण भेगको स्कुलहरूलाई चाहिँ नि बलियो बनाउनुपर्छ, ताकि यो पहाडबाट मात्रै बसाइसराई हुँदैन रहेछ, यो आन्तरिक वडाबाट बसाइसराई पनि हुने लाई मध्यनजर गर्दा शिक्षा र स्वास्थ्यलाई दुईवटा महत्त्वपूर्ण, म आज शिक्षाको कुरा गर्दैछु। हामीले त्यही भएर चाहिँ नि एउटा के बनायौँ भने 5वटा क्लस्टर विभाजन गऱ्यौँ र 5वटा क्लस्टरमा एउटा एउटा मोडल स्कुल बनाइदिने, जो कुरा अघि शिक्षा शाखाले यहाँ भनिसक्नुभयो, मोडल स्कुल बनाउनु।
योजनाबद्ध हस्तक्षेप, निरन्तर अनुगमन र शिक्षक विद्यालयको सक्रियताले धनगढीका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार सम्भव भएको हो। अब पनि विद्यालय, अभिभावक र जनप्रतिनिधिको सक्रियता कायम रहने हो भने धनगढीको यो शैक्षिक मोडल देशभरिका स्थानीय तहका लागि प्रेरणाको स्रोत बन्न सक्छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली।